नेपालको इन्डियासँग सम्बन्ध यति राम्रो छ, चाइनासँग सम्बन्ध पनि राम्रो छ। हामीलाई जति चाहिँ हामीलाई नराम्रो जस्तो लाग्ला होइन, कति चिजमा अब नेबरहरूसँग सर्टेन नेपाल र तपाईँ बाहिर हेर्नुहोस्, अरू अरू राष्ट्रहरूलाई हेर्नुहोस् र तपाईँ आफूलाई कम्पेयर गर्नुहोस्, यो हाई स्टेक चाहिँ जियो पोलिटिकल, जियो इकोनोमिक्स यो गेममा तपाईँ दुईवटा नेबरसँग डिल गर्दै हुनुहुन्छ। यहाँ यति ठुलो चाहिँ यो शक्ति राष्ट्रहरू अथवा कुनै पनि राष्ट्रहरू यदि मल्टिपल नेबरहरूसँग तपाईँ नेगोसिएट गरेर उनीहरू आफ्नो इन्ट्रेस्ट सेक्योर गर्छन् होइन। हामी दुईवटा राष्ट्र खासै दुइटै राष्ट्रसँग नराम्रो सम्बन्ध के छ हाम्रो होइन? तपाईँको अफकोर्स सर्टेन सान्तिना कुराहरू होलान्, यति चाहिँ हामीले नेगोसिएट गर्न सक्नुपर्छ।
सानोतिनो कुरामा होला। ए भनेपछि धेरैवटा देशलाई डिल गर्नुपर्दा त समस्या हुन्छ होइन? हाम्रो जस्तो देशहरूले यदि छिमेकी यो सिमाना चाहिँ धेरैसँग जोडिएको भए, हाम्रो त कम्तीमा दुईवटासँग मात्रै जोडिया छ, त्योसँग त हाम्रो जोसँग सम्बन्ध पनि धेरै बिग्रिया छैन होइन?
हाम्रो जोडिया छ।
भनेपछि त्योसँग नेगोसिएसन गर्न चाहिँ कम्पेरेटिभली सजिलो हो भन्ने तपाईँलाई लाग्छ?
तपाईँले साउथ एसियामै हेर्नुभयो भने पनि इन्डिया बङ्गलादेश, इन्डिया पाकिस्तान होइन, नेपालको चाहिँ यो होल साउथ एसियन कन्ट्रीहरूसँगकै रिलेसनमा हेर्नु भने हाम्रो नेपालले कहिले नि बोर्डरलाई त्यो वेपनाइज त गरेको छैन नि अहिलेसम्म। हामी त ओपन, नेपाल त एकदम ओपन, एकदम खुल्ला राष्ट्र छ नि त्यो हिसाबमा होइन। हामीले यस्तो चिजहरूलाई पनि हामीले कसरी सेल गर्छौँ? मलाई यसको मैले बढी युज गर्न मन लाग्ने चाहिँ यो स्याङ्चुरी स्टेट भनेर, हाम्रो यो स्याङ्चुरी स्टेटलाई हामीले कसरी सेल गर्छौँ? एउटा हाम्रो पर्सनल ओपननेस राष्ट्रको, हाम्रो लिभरेजहरू के हो, अर्को हामीसँग यो इन्टायर यो माउन्टेन रेन्जले फिजिकल एक्सटेन्सन अफ ऊ भनौँ न एक हिसाबले चाहिँ यो अनस्पोकन डिप्लोमेसी, अनरेकगनाइज अनस्पोकन डिप्लोमेसीले धेरै चिज हामीले त्यसलाई पनि नयाँ चाहिँ न्यारेटिभमा हामीले नेगोसिएट गर्नुपर्छ होइन। हामीले के गरिरहेछौँ, कस्तो गरिरहेछौँ भन्ने त्यो भएर हाम्रो लिभरेजहरू चाहिँ हामीसँग धेरै छ।